गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने निर्णय गरेको माओवादी एकाएक पछि हटेपछि धेरैलाई आश्चर्यचकित बनायो। कतिपयले सत्तासँग माओवादीले बार्गेनिङ गरेको त कतिपयले टीआरसी विधेयकसँग पनि जोडेर त्यसलाई हेरे। माओवादी अध्यक्ष प्रचण्डलाई यसबारे पत्रकारले प्रश्न गर्दा उनी आक्रोशित भए। कतिपयले अग्नि सापकोटासँग पनि अहिलेको प्रकरणलाई जोडेर विभिन्न टिप्पणी गरिरहेका छन्। अहिले पनि राप्रपा र रासोपा संसद निरन्तर अवरुद्ध गर्दै आएका छन्। जे होस्, यसबीचमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नयाँ खुलासा गरेका छन्। उनको खुलासाको खण्डन अहिलेसम्म भएको छैन। एक अनलाइनलाई दिएको अन्तर्वार्तामा उनले नयाँ खुलासा गरेका हुन्। अन्तर्वार्तामा उनलाई सोधिएको छ, छन त माओवादीका पनि विभिन्न काण्डहरू छन्। माधव नेपाल विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता भएपछि यस्तै यी काण्डहरू नखुलुन् भनेर माओवादी छिट्टै झस्कियो र अनि सहमति गर्न बाध्य भयो भन्ने पनि छ। यसपछि वर्षमानले यस्तो जवाफ दिन्छन्, होइन, हाम्रा केही काण्ड छैन। प्रधानमन्त्रीजीले एक वर्षदेखि अध्यक्ष कमरेडका बारेमा, मेरो बारेमा र हाम्रा नेताहरूको बारेमा सीआईबीलाई लगाउनु भएको छ, अख्तियार लगाउनु भएको छ। हामीसँग तथ्य छ, प्रमाण छ, हामी बाहिर बोलेका पनि छौँ। यसैगरी अरू विभिन्न सम्पत्ति शुद्धिकरण जस्ता निकायलाई पनि केही खोज भनिराख्नु भएको छ, खोजेर पनि नपाएको हो। तर हाम्रो सरकार हुँदा पनि सत्ताको दुरुपयोग नहोस् भनेर हामीले पहिले पनि बोलेका थियौँ। मैले पनि आफ्नै गृहमन्त्रीलाई खबरदारी गरेको हुँ, आफ्नो प्रधानमन्त्रीलाई खबरदारी गरेको हुँ। यस्ता छानबिन तथ्यमा आधारित हुनुपर्छ। त्यसबेला अध्यक्षले मेरै बारेमा प्रश्न उठेको छ भने छानबिन गर्नुहोस् भन्नुभयो। प्रधानमन्त्री ओलीले पनि भन्नु पर्थ्यो नि त, मेरा बारेमा उठेका कुरामा छानबिन होस्। अनि यो बीचमा चाहिँ अलिकति सेरा दरबार के के पनि भन्न खोजे। प्रचण्ड कमरेडले संसदमा भन्नुभयो, ल त्यहीँबाट सुरु गरौँ, सुशासन ठिक छ, छानबिन ठिक छ, गल्ती जसले गरेको भए पनि कारबाही जो कोहीलाई पनि हुनुपर्छ। तर यो तर्साउने बार्गेनिङ गर्ने चिज होइन। त्यसैले अध्यक्षले सेरा दरबारबाटै छानबिन सुरु गरौँ भन्नुभयो। सरकारले छानबिन त सुरु गरेन, किनभने त्यहाँ तथ्य थिएन, पूर्वाग्रह मात्रै थियो। प्रधानमन्त्री ओलीजीले या त सत्तारूढ पार्टी कङ्ग्रेसले माओवादीले तर्साउने सोचेको छ भने हामी तर्सिँदैनौँ। माओवादी ज्यान हत्केलामा राखेर युद्ध लडेर आएको पार्टी हो। होला हामी सरकारमा बस्दा कैयौँ कुरामा हाम्रो ढङ्ग पुगेन होला, कतिपय ठाउँमा अनुभव पुगेन होला, कतिपय सङ्गतमा, कतिपय कार्यशैलीमा हाम्रो कमी कमजोरी भयो होलान्, स्वीकार गर्छौँ। तर हामी कसैले तर्साएर तर्सिन्नौँ। बरु हामीले हाम्रो पार्टीको घोषणापत्रमै 46 सालको परिवर्तनपछि नै सार्वजनिक ओहदामा रहेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ भनेका छौँ। हामीले हाम्रो सरकारका पालामा पनि कङ्ग्रेस या एमाले या अरू विपक्षीलाई तर्साउनका लागि सुशासनको अभियान सुरु गरेका होइनौँ। यो कसैतिर नसोझियोस् भनेर हामी हिजो पनि सचेत थियौँ। आज पनि हामी के भन्न चाहन्छौँ भने अख्तियारले छानबिन गरेको राम्रो कामलाई हामी समर्थन गर्छौँ, तर चितुवा पनि कराउने बाघ पनि हराउने जस्तो भएको छ अहिले। यता चाहिँ एमाले र समाजवादी फुट्ने, केपीजीले माधवको नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भन्ने, त्यही पार्टीका अरूलाई एक एक गरेर आफ्नो पार्टीमा बोलाउने अनि माधवजीलाई हान्ने हुँदा कहीँ प्रतिशोध भयो कि भन्ने पनि छ। त्यही पनि गिरिबन्धु टी स्टेटलाई सजिलो हुने गरी घर जग्गाको लागि चाहिँ हदबन्दी नलाग्ने कानुन लिएर आउने अनि उता उस्तै खालका प्रकृतिमा मान्छेलाई मुद्दा चलाउने भयो नि त। वर्षमान पुनले अगाडि भनेका छन्, यसरी राजनीतिक हतियारको रूपमा अख्तियार, सीआईबी या सम्पत्ति छानबिन सम्बन्धी विभागहरू प्रयोग हुनु हुँदैन। भोलि त फेरि सबै पावरमा रहँदैन, अर्कोले पनि प्रतिशोध गर्छ। हाम्रै छिमेकी देशहरूमा पनि देखेका छौँ नि यस्तो अभ्यास। पावरमा हुँदा आफूले प्रयोग गरेको हतियार आफ्नो विरुद्ध प्रयोग हुन्छ भन्ने हाम्रो भनाइ हिजो पनि हो, आज पनि हो। तर हामी यस्ता कुरामा डराउँदैनौँ। बरु प्रधानमन्त्री ओलीजी र सत्तारूढ पार्टीहरूलाई यो हतियार अनावश्यक रूपमा जथाभावी आफ्नो विपक्षीलाई नचलाउनुहोस् भनेर सचेत गराउँछौँ। तर ओलीजीले चाहिँ माधवजीलाई पतञ्जलीको मुद्दामा, अग्नि सापकोटालाई अदालततिरबाट, कङ्ग्रेसहरू कोहीलाई चाहिँ अख्तियार, कोहीलाई भिजिट भिसा बनाउँदै सबैलाई पालैपालो तर्साएर दबाब सिर्जना गरेको भन्ने चाहिँ छ।